तपाई यतिखेर हेर्दै हुनुहुन्छ त्रिशुली खबर टिभी। 24 घण्टा ताजा खबरको लागि हाम्रो च्यानललाई सब्स्क्राइब गर्नुहोला, नजिक रहेको बेल आइकनलाई दबाई हामीसँग जोडिनुहोला।
नेकपा माओवादीको टिकट लिँदा प्रचण्डसँग लेनदेनको समझदारी गरेको छैन, नरेन्द्र शाहको भनाई। सल्यानमा गठबन्धन दलबीच सहमति। कमल र डिनालाई टाउको दुखाइ बनेका सिंहले हेटौडाको मेयरमा ल्याएको भोट जोगाउन मुस्किल, स्वतन्त्रको चेपुवामा गठबन्धनका उम्मेद्वार। रुकुम पूर्वका बाँगीलाई माओवादीले गर्यो कारवाही, गठबन्धनको पक्षमा उभिन निर्देशन। शुक्रराज सुरेन्द्र खगराज र हरि चुनावको दाबी, एकै ठाउँ जुटे अग्नि सापकोटा र मोहन बस्नेत, गठबन्धन बलियो बनाउने बाचा। दुईवटा विचार र सिद्धान्त मङ्सिर 4मा आम्ने सामने हुने प्रचण्डको जिकिर, गठबन्धन निर्वाचन जित्ने उद्देश्यमा मात्रै केन्द्रित नभएको प्रचण्डको भनाई। मन्त्रीसँग पूर्व राज्यमन्त्री दोस्रो पटक भिड्दै घोषणापत्र ल्याउन ढिलाइ गर्ने होडबाजी। सेनाको जहाजमा सत्ता गठबन्धनका नेताको यात्रा, खर्चबारे सोध्यो निर्वाचन आयोगले स्पष्टीकरण। चुनावी मैदानमा माओवादी पदाधिकारी 3 नेतालाई छैन डर, अरू सबैलाई काङ्ग्रेसको भर। पाल्पा 2 पहिले सहयात्री अहिले प्रतिस्पर्धी। मेटमणि चौधरी र शान्ता चौधरी हिजो एकै ठाउँ, आज मुख्य प्रतिस्पर्धी को छन् त बलियो। मन्त्री नै मन्त्रीको जिल्लामा 5 थरमा 5 भिडन्तमा उत्रेका मुख्य प्रतिस्पर्धी को को हुन्? एमालेसँगको गठबन्धन उपेन्द्र यादवलाई निल्नु न उकेल्नु। दीपावली मनाउने क्रममा लाइट जोड्ने क्रममा दर्जनौंको मृत्यु। मङ्सिर 4मा अग्रगमन र विकास चिन्नुहोस्, विश्वनाथ पौडेलको भनाई। एमाले अध्यक्ष केपी शर्मा ओलीको यस्तो घोषणा। कहिलेबाट चुनावी अभियान थाल्दैछ एमाले? र नेकपा एमालेका एजेन्डा कालापानी लिपुलेख लिम्पिया धुरादेखि एमसीसीसम्म नागरिकता विधेयकबारे पनि एमाले अध्यक्ष ओलीले बोले यस्तो घोषणा। कालापानी लिपुलेख फिर्ता गरेर छाड्ने ओलीको दाबी दार्चुला पुग्दै। अब हेर्नुहोस् पूरा समाचार। दर्शक महानुभाव नमस्कार, तपाईहरुलाई हार्दिक स्वागत छ हाम्रो च्यानल त्रिशुली खबर टिभीमा। यदि हाम्रो च्यानललाई अहिलेसम्म सब्स्क्राइब गर्नुभएको छैन भने सब्स्क्राइब गरी नजिक रहेको बेल आइकनलाई दबाई हामीसँग जोडिनुहोला। दर्शक महानुभाव, फेरि पनि हामी तपाईहरुमाझ अत्यन्तै महत्त्वपूर्ण खबरका साथ उपस्थित भइसकेका छौँ। यो भिडियोलाई अन्तिमसम्म हेरी हामीले साथ दिनुहोला। दर्शक महानुभाव, हाम्रो मेहनतको लागि एउटा सानो लाइक गर्न भने नभुल्नुहोला। कहाँदेखि हेर्दै हुनुहुन्छ, के भन्न चाहनुहुन्छ, तपाईँको मनमा लागेका प्रतिक्रिया अवश्य पनि कमेन्ट गर्न नभुल्नुहोला। दर्शकवृन्द, के तपाईँ हाम्रो च्यानलमा नियमित श्रोता हुनुहुन्छ? यदि नियमित हुनुहुन्छ भने तल कमेन्ट बक्समा नियमित अथवा रेगुलर लेख्नुहोस्। नयाँ हुनुहुन्छ भने सब्स्क्राइब गरी जोडिनुहोस् ताकि नयाँ अपडेटका साथ हामी तपाईँहरूमा छरपल उपस्थित हुने गर्दछौँ। हाम्रा अपडेटहरू तपाईँहरूलाई के कस्तो लागिरहेका छन्, सल्लाह सुझाव प्रतिक्रिया कमेन्ट बक्समा छोड्न नभुल्नुहोला। दर्शक महानुभाव, आउनुहोस् अब पहिलो खबरतर्फ लागौँ। जनता समाजवादी पार्टी जसपाका अध्यक्ष उपेन्द्र यादवलाई नेकपा एमालेसँग गरेको चुनावी गठबन्धन निल्नु न ओकेल्नु भएको छ। एमालेसँगको गठबन्धनले पार्टीलाई फाइदा नपुगेको, बरु उल्टै एमाले फाइदा लिएको जसपाका नेताहरूले आरोप लगाएका छन्। जसपाका अध्यक्ष उपेन्द्र यादव अहिले धेरैजसो समय मधेसमै बस्ने गरेका छन्। काठमाडौँ आए पनि एक दुई दिनमै मधेस फर्कने गरेका छन्। यादव सप्तरी पुगेको बेला 2 दिन अगाडि उनलाई स्थानीय नेताहरूले एमालेसँगको गठबन्धनले पार्टीलाई फाइदा नपुगेको ब्रिफिङ गरेका थिए। अध्यक्षज्यू सुन्न मात्र भयो, प्रतिक्रिया दिनु भएन, तर उहाँले पनि यो महसुस गर्नुभएको जस्तो लाग्छ, जसपा सप्तरीका नेताले भनेका छन्। नेकपा एमालेसँगको गठबन्धनले सबैभन्दा नोक्सान जसपाका नेता इस्तियाक राईलाई भएको छ। राईले बाँके 2मा उम्मेद्वार दिएका छन्। त्यस क्षेत्रमा राष्ट्रिय प्रजातन्त्र पार्टीबाट धवल शमशेर राणाले पनि उम्मेद्वार दिएका छन्। नेकपा एमाले राणालाई सहयोग गर्ने प्रतिबद्धता जनाएको छ। त्यसै क्षेत्रमा राईकै भतिजा सामसुल राईले स्वतन्त्र उम्मेद्वार दिएका छन्। अघिल्लो पटक इस्तियाक राई सहरी विकास मन्त्री छँदा सामसुल इस्तियाकको स्वकीय सचिव थिए। अहिले उनको पहिलो मिसन नै इस्तियाकलाई हराउनु हो। इस्तियाक राईलाई हराउनकै लागि सामसुलले स्वतन्त्र उम्मेद्वार दिएका हुन्। जसपाले एमालेसँग गठबन्धन गर्ने बित्तिकै प्रधानमन्त्री शेरबहादुर देउवाले इस्तियाकलाई सरकारबाट हटाएका थिए। एमालेसँगको गठबन्धनबाट इस्तियाकको मन्त्री पद मात्र गएन, चुनावमा जित्ने सम्भावना पनि ह्वात्तै घटेको छ। बाँके 2मा नेपाली काङ्ग्रेसबाट उम्मेद्वार सुदीप नरसिंह राणाले उम्मेद्वार दिएका छन्। त्यहाँ राणाले चुनाव जित्ने सम्भावना बढेको छ। कडा प्रतिस्पर्धा धवल र सुदीप बीचमै हुने देखिएको छ। आफू अप्ठ्यारोमा परेका अध्यक्ष यादवले अब आफू पछिका दोस्रो नेता अशोक राईलाई जिताउन नसक्ने भएका छन्। जसपा विभाजन हुने बेला निर्णायक समयमा राईले यादवलाई साथ दिएका थिए। त्यसको गुण तिर्न यादवले यसपटक राईलाई जसरी पनि चुनाव जिताउने आश्वासन दिएका थिए। तर सुनसरी 1मा एमाले राईलाई धोका दिएको छ। त्यस क्षेत्रमा जसपाबाट राईले उम्मेद्वार दिएका छन्। त्यसै क्षेत्रमा नेकपा एमालेका नेता मनोज म्याङमोले स्वतन्त्र उम्मेद्वार दिएका छन्। म्याङमो धरानका पूर्व मेयर पनि हुन्। त्यसैले धरानमा उनको ठूलो प्रभाव देखिएको छ। एमालेका स्थानीय नेताहरू म्याङमोको पक्षमा खुलेर प्रचार गर्न थालेका छन्। यसबाट राईको जित्ने सम्भावना घटेको हो। दर्शक महानुभाव, त्यसगरी निर्वाचन आयोगका प्रमुख निर्वाचन आयुक्त दिनेश कुमार थपलियाले निर्वाचन पद, पैसा, पहुँच र प्रलोभनबाट प्रभावित हुन नहुने बताएका छन्। दीपावली, नेपाल सम्वत र छठ पर्वको अवसरमा शुभकामना सन्देश दिँदै प्रमुख आयुक्त दिनेश कुमार थपलियाले निर्वाचन विचार, सिद्धान्त, इमान र निष्ठाबाट निर्देशित हुनुपर्छ भन्ने आयोगको अठोट र मान्यता स्थापित गर्न सबै मतदाताहरूमा कसैको डर, धाक, धम्की र प्रलोभनमा नपरी निर्धक्क भएर मतदान गर्ने शक्ति चाडपर्वबाट प्राप्त होस् र प्रतिबद्धता जागृत होस् भन्ने कामना गरेका छन्। आपसी सद्भाव र संस्कृति महत्व झल्काउने यस्ता चाडपर्वले पारिवारिक पुनर्मिलन, सामाजिक एकता र सौहार्दता अभिवृद्धि गर्ने हुँदा चाडपर्वहरूलाई खर्चिलो भड्किलो बन्न दिनुहुने छैन भन्ने विश्वास लिएको छु। प्रमुख आयुक्त थपलियाले भनेका छन्। चाडपर्वको मौका पारी निर्वाचनका लागि जारी गरिएको आचार संहिता विपरीत मतदातालाई अवाञ्छित रूपमा प्रलोभन दिने र प्रभावित पार्ने जस्ता गतिविधिहरू नगर्न म सम्बन्धित दल, उम्मेद्वार र सबै मतदाताहरूमा अपिल गर्न चाहन्छु। उनले फूल, बत्ती र रङको पर्व दीपावली तथा सद्भाव र भातृत्वको प्रतीक छठ पर्वले हरेक मान्छेको जीवनमा उल्लास, उमङ्ग र ऊर्जा ल्याए जस्तै मङ्सिर 4 गते हुने प्रतिनिधि सभा सदस्य, प्रदेशसभा सदस्य निर्वाचनले राष्ट्रको जीवनमा सुशासन, विकास र समृद्धिको स्पष्ट मार्ग र चित्र कोर्नेछ भन्ने विश्वास पनि व्यक्त गरेका छन्। दर्शक महानुभाव, त्यसैगरी नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डले नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीलाई आफूले परास्त गरेको टिप्पणी गरेका छन्। ओलीलाई पराजित गरेर गठबन्धन निर्माण गरेको प्रचण्डको दावी छ। सत्ता गठबन्धनले काठमाडौँमा आयोजना गरेको बागमती प्रदेश स्तरीय भेलालाई सम्बोधन गर्दै प्रचण्डले ओलीलाई पार्टी र संसदीय दलबाट निष्कासन गरेर पाँच दलीय गठबन्धन निर्माणमा लागेको बताएका हुन्। सो कार्यक्रममा उनले ओलीको आलोचना गरे भने प्रधानमन्त्री तथा नेपाली काङ्ग्रेसका सभापति शेरबहादुर देउवा र नेकपा एकीकृत समाजवादीका अध्यक्ष माधव कुमार नेपालको प्रशंसा समेत गरेका छन्। ओलीले नकाब लगाएर संविधान स्वीकारेको प्रचण्डको आरोप छ। नकाब लगाएर संविधान स्वीकारिएको रहेछ। आफू पावरमा आइसकेपछि गणतन्त्र उल्टाउनका लागि प्रपञ्चहरू सुरु भए। मङ्सिर 4 गतेको निर्वाचनमा एमाले गठबन्धन र सत्ता गठबन्धन बीचको प्रतिस्पर्धा सामान्य नभएर संग्राम भएको उनको भनाइ छ। मङ्सिर 4 को निर्वाचन अग्रगमन र प्रतिगमनको संग्रामका रूपमा हुँदैछ। उनले अहिले सत्ता गठबन्धनमा रहेका नेताहरू 12 बुँदे समझदारीका सहयात्री भएको भन्दै देउबा र नेकपा एकीकृत समाजवादीका अध्यक्ष माधव कुमार नेपालको प्रशंसा गरेका छन्। युद्धमा भएका बेला प्रधानमन्त्रीका रूपमा वार्ता गर्ने देउबा नै पहिलो भएको प्रचण्डको भनाइ छ। अहिले पनि गठबन्धनमा भएका नेताहरू 12 बुँदेका सहयात्री नै हुन्। प्रचण्डले भने युद्धमै हुँदा शान्ति वार्ताका रूपमा पहिलो प्रधानमन्त्रीका रूपमा देउवासँग कुरा भएको थियो। म दाङमा थिएँ, फोनमा नेपालमा शान्ति वार्ता गर्नुपर्छ भनेका थियौँ। सम्बोधनका क्रममा प्रचण्डले अधिकांश समय ओलीको आलोचना गरे। आधा घण्टाको भाषणमा उनले ओली 2062-63 आन्दोलनका बेलामै गणतन्त्रको पक्षमा नरहेको आरोप समेत लगाए। ओली त्यतिबेला एमालेको नेतृत्वमा भए गणतन्त्र आउन सम्भव नहुने भन्दै माधव नेपालले सँगै लोकतान्त्रिक गणतन्त्रका लागि उल्लेख्य योगदान गरेको प्रशंसा गरे। साथै आफूले काङ्ग्रेससँग भन्दा वाम पार्टी बीचकै एकता स्वाभाविक देखेको प्रचण्डको भनाइ थियो। एमाले र माओवादी बीच एकता गरिएको भए पनि ओलीका कारण टिक्न नसकेको प्रचण्डको आरोप छ। काङ्ग्रेस भने सदा माओवादीको नेचुरल सहयात्री भएको प्रचण्डले दावी गरेका छन्। चुनावका बेलामा विचार नै नमिल्ने दलसँग सहयात्रा गरेको भन्दै आलोचित भइरहेका प्रचण्डले देउबाको घरमा पटक पटक गएर गठबन्धन बनाएको र त्यो स्वाभाविक भएको दावी गरेका छन्। हिजोका नेचुरल सहयात्रीहरू नेपाली काङ्ग्रेस र वामपन्थी मिल्नै नै स्वाभाविक रहेछ भन्ने निष्कर्षमा आइसकेपछि शेरबहादुर देउबाजीको घरमा पटक पटक बैठकहरू भए। उनले ओलीसँगको एकताबाट आफूलाई ज्ञान प्राप्त भएको र उक्त ज्ञान अहिलेको गठबन्धनलाई काम लागिरहेको बताएका छन्। सुरुका दिनमा मलाई सोध्ने पनि गरियो, तपाईँले के पाउनुभयो एमालेसँग सहकार्य गरेर भनेर मैले ज्ञान प्राप्त गरेर आएको छु। यो गठबन्धनका लागि ठूलो पाठ हुनेछ। यो गठबन्धन नेचुरल गठबन्धन हो, उता जो छन् परिवर्तनका विरोधी छन्, प्रचण्डले आरोप लगाएका हुन्।
दर्शक महानुभाव, त्यसगरी निर्वाचन आयोगले प्रधानमन्त्री शेरबहादुर देउवालाई स्पष्टीकरण सोधेको छ। निर्वाचन आयोगले सोमबार एक विज्ञप्ति जारी गर्दै निर्वाचन प्रचार प्रसारका क्रममा हेलिकप्टर प्रयोग गरेको खर्च सरकारी कोषबाट निकासा गरेको विषयमा प्रधानमन्त्री देउवालाई आयोगले स्पष्टीकरण सोधेको हो। आयोगका सहप्रवक्ता कमल भट्टराईले विज्ञप्ति जारी गर्दै प्रधानमन्त्री लगायत मन्त्रीहरूले हेलिकप्टर प्रयोग गरी विभिन्न स्थानमा गई निर्वाचन प्रचार प्रसारसँग सम्बन्धित गतिविधि गरेकाले सरकारी कोषबाट रकम बेहोर्ने गरी के कुन प्रयोजनको लागि हेलिकप्टर सेवा प्रयोग भएको छ भन्ने विषयमा आयोगलाई जानकारी गराउन प्रधानमन्त्री तथा मन्त्री परिषदको कार्यालयलाई निर्देशन दिएको हो। निर्वाचन आयोगले असोज 12 गतेपछि सरकारका मन्त्री वा अन्य पदाधिकारीबाट हेलिकप्टर सेवा प्रयोग गर्दा लागेको खर्च व्यवहार सरकारी कोषमा पर्छ पर्दैन भनी पनि लेखी पठाउन निर्देशन दिएको छ। हेलिकप्टर प्रयोग गर्दा लागेको खर्च कुन राजनीतिक दलको खर्चको सीमाभित्र पर्ने हो सो खुलाई पठाउन त्यसरी हेलिकप्टर प्रयोग सेवा गर्ने पदाधिकारीसँग सम्बन्धित राजनीतिक दलहरूलाई लेखी पठाउने विज्ञप्तिमा भनिएको छ। साथै आयोगले निर्वाचन प्रचार प्रसारका सन्दर्भमा सरकारी साधन स्रोत हेलिकप्टर तथा अन्य साधन समेत प्रयोग गर्नु निर्वाचन आचार संहिताको प्रतिकूल हुनुको साथै यदि अख्तियारको दुरुपयोग भएको हो भने निर्वाचन प्रचार प्रसारका सन्दर्भमा हेलिकप्टर लगायतका सरकारी साधनको उपयोग भएको विषयमा आवश्यक निगरानी तथा अनुसन्धान गरिदिन अख्तियार दुरुपयोग अनुसन्धान आयोगलाई अनुरोध गरी पठाउने निर्णय गरेको छ। दर्शक महानुभाव, त्यसैगरी काठमाडौँको लोलाङ हाइटमा लागेको आगोबाट जुत्ता कारखाना, रेस्टुरेन्ट र वर्कसपमा क्षति पुगेको छ। काठमाडौँको तारकेश्वर नगरपालिका वडा नम्बर 4 लोलाङ हाइटमा हिजो बेलुका भएको आगलागीबाट जुत्ता कारखाना सहित जुत्ताको सोरुम, एउटा रेस्टुरेन्ट र मोटरसाइकल वर्कसपमा क्षति भएको हो। हिजो बेलुका लक्ष्मी पूजा गरेको केही बेरमै जुत्ता कारखानामा आगलागी भएको बालाजु प्रहरी वृत्तले जानकारी दिएको छ। स्थानीय बासिन्दा, प्रहरी र दुईवटा दमकलको सहयोगमा आगो हिजो नै निभाइएको थियो। आगलागीबाट भएको क्षतिको विवरण सङ्कलन भइरहेको प्रहरी वृत्त बालाजुले जानकारी दिएको छ। साथै उता भने सिन्धुपाल्चोकको मेलम्चीमा आगोलागी हुँदा 3वटा पसल क्षति भएका छन्। हेलम्बु बस पार्कमा रहेको बिजी बेकरी, मेलम्ची किराना पसल तथा होटल रहेको घरमा गैराती आगो लागेको हो। आगो स्थानीय बासिन्दा, सुरक्षाकर्मी तथा पाँचखाल नगरपालिकाको दमकलको सहयोगमा निभाइएको छ। पाँचखाल नगरपालिकाको दमकल आएपछि आगो पूर्ण रूपमा निभेको र क्षतिबारे थप विवरण आउन बाँकी रहेको इलाका प्रहरी कार्यालय मेलम्चीका प्रहरी नायब निरीक्षक उत्तम सिंह भण्डारीले जानकारी दिएका छन्।